नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु म तपाईँहरूकै कार्यक्रम प्रस्तोता इन्द्रजित विसा। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा म विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछु र आज यही कार्यक्रमको सिलसिलामा नेपालका सर्वाधिक लोकप्रिय गायक राजेश पायल राई, राई किङ भनेर पनि चिनिएका जो राजेश पायल राई हुनुहुन्छ। आउनु दर्शक महानुभावहरू, यो कार्यक्रममा म वरिष्ठ गायक अथवा सर्वाधिक चर्चित लोकप्रिय गायक राजेश पायल राईलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ।
Thank you, धन्यवाद।
खोटाङमा जन्मिएर आज सगरमा हुनुहुन्छ।
हजुर,
एउटा खोटाङको एउटा सतहबाट सगरमा उठेर आउनलाई अथवा सगरमा पुग्नलाई कतिको सङ्घर्ष गर्नुभएको छ गीत सङ्गीतको क्षेत्रमा?
सबैलाई किताब जस्तै छर्लङ्ग नै होला, कति सङ्घर्ष गरे, कति दुःख गरे, तर त्यो सङ्घर्षले नै आज म यहाँ पुगेको हुँ।
हजुर
हरेक मान्छेले दुःख पाउनै पर्छ भन्ने छैन, व्यवसायमा या सङ्गीतमा या राजनीतिमा, तर दुःख पाउँदाको मजा र त्यसपछि पछाडि त्यसको सफलता चाहिँ हात पर्दा मजा लाग्छ। कतिपय चाहिँ अब पैतृकबाट पनि हिट हुने गर्छ, जस्तै इन्डियामा हेर्नु, एकैसी बाबुको नामबाट छोरा हिट हुने गर्छ या आमाको नामबाट छोरी हिट हुने गर्छ।
हजुर।
तर चाहिँ कहीँ न कहीँ नेपालमा पनि त्यो सिस्टम होला, तर नेपाल सानो छ, सजिलो छ सङ्घर्ष गर्नु। अझ अहिले त धेरै नयाँ पोर्टलहरूको कामले, सामाजिक सञ्जालले सजिलो बनाएको छ। तर हाम्रो पालामा यस्तो थिएन, एउटा रेडियो नेपाल थियो, एउटा नेपाल टेलिभिजन थियो। त्यो ठाउँमा पुगेर सङ्घर्ष गर्नु नै पर्ने, त्यो एउटा क्राइटेरिया पास गर्नै पर्ने परीक्षा, स्वर परीक्षा। त्यो परीक्षा गरेपछि धेरै अप्ठ्यारा दिनहरू आए, तर ती अप्ठ्यारा दिनहरू म सम्झन पनि चाहन्न। ती अप्ठ्यारा दिन नभएको भए आज म यहाँ पनि हुन्थिनँ।
तपाईँ जो जति बेला खोटाङमा हुनुहुन्थ्यो त्यति बेला आज यो स्थानमा पुग्छु होला भनेर कहिले कल्पना गर्नुभएको थियो?
त्यसरी कल्पना गरेर योजना बुनेर म काम पनि गर्दिनँ।
हजुर
त्यो सोच्नु त टाढाको कुरा। एउटा खोटाङ यति विकट जिल्ला हुन चाहिँ सुगम भनिन्थ्यो, तर सुगमको कुनै पनि क्राइटेरिया पुगेको थिएन।
हजुर
त्यो कारणले न मैले टेलिभिजन देखेको थिएँ खोटाङमा बस्दा, न यातायात देखेको थिएँ। एउटा फ्लाइट मात्र माथि आकाशमा उडेको देख्ने मान्छेले, अब रेडियो मात्र सुन्ने मान्छेले यो स्थानमा पुग्छु र सङ्गीतको यो लेभलमा पुग्छु भन्ने त कल्पना गरिँदैन, त्यो सपना पनि टाढाकै विषय हो। तर एउटा के थियो भने, एउटा गायक चाहिँ बन्छु, यो रेडियोभित्र पस्छु र मेरो गीत सुनाउँछु बाजे बोजूलाई, गाउँलेहरूलाई भन्ने चाहिँ एक किसिमको लक्ष्य जस्तो चाहिँ थियो। त्यसलाई लक्ष्य पनि फुल लक्ष्य भनिँदैन, एक किसिमको चाहना थियो।
हजुर। तर त्यति बेला खेत रोपाइमा अथवा खेतमा पानी हाल्नु जाँदाखेरि त धेरै गीत गाउनुहुन्थ्यो अरे, अनि साथीभाइलाई हेर केटा हो म पछि ठुलो गायक बन्छु भन्नुहुन्थ्यो अरे नि त।
हो, त्यही त, गीत रेडियोमा पस्न मात्रै चाहना थियो।
हजुर
र मेरो साथीहरू भन्नाले, अब मेरो साथीहरू भन्नाले मेरै दाइ नै थियो, रबिन राई, जेजी राई, अब सुरेश राई, विदेश राई, श्रीराम राई।
हजुर
श्रीराम राई त अहिले एउटा सदस्य हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर यो वडा नम्बर 9 को। धेरै हामीहरू, शिरीष राई, उहाँ ब्रिटिस आर्मी हुनुहुन्छ। हामी दाजुभाइ नै हौँ, तर त्यो सर्कलमा हामी सँगै हिँड्थ्यौँ। मेरो दाजु पनि गीत गाउने, जेजी काका पनि गीत गाउने, अनि त्यो नाटकहरू गर्थ्यौँ।
हजुर।
त्यो नाटकमा अब चाहिने म गीत गाउँथेँ।
तपाईँले आजसम्म चाहिँ कति हजारवटा गीत गाइसक्नु भएको छ? अनुमानित कति हजार पुग्यो होला?
अनुमानित कमसेकम 7000को हाराहारीमा पुगेको छ।
तपाईँ त राजनीतिक पृष्ठभूमिको मान्छे, जो तपाईँको फ्यामिली अथवा तपाईँको परिवार चाहिँ राजनीतिक पृष्ठभूमि हुनुहुन्छ। तपाईँको बुवा चाहिँ खोटाङ जिल्लाको सभापति पनि हुनुहुन्थ्यो होइन? तर अधिकांश छोराहरूले बाउकै पाइलालाई पछ्याउँदै अगाडि हिँड्छन् भनिन्छ, त्यो एउटा हाम्रो समाजमा एउटा चलन पनि छ।
हजुर,
तर तपाईँ चाहिँ राजनीतिलाई छोडेर किन गीत सङ्गीततिर?
मेरो होइन, राजनीति मात्र होइन, मेरो फ्यामिलीहरू सबै ब्रिटिस आर्मी या सिङ्गापुर पुलिससँग सम्बन्धित हुनुहुन्छ। म लाउरे पनि लडिनँ, भिड्ने कोसिस पनि गरिनँ। खोइ किन किन म सानैमा अब 9 कक्षामा गीत गाउन थालेको मान्छे हो म। त्यो बेला एज पनि चाहिँ त्यस्तो भएन, त्यता पनि लागेन, लयलयमा त्यता पनि लागेन, गीत सङ्गीत नै लयलयमा आयो यो क्षेत्र। अब बाबु लाउरे, बाजे क्याप्टेन लाउरे, मेरो दाइ माइला लाउरे, अहिले त जेठा दाइकै छोराहरू दुईजनै लाउरे भइसक्यो, एउटा सिङ्गापुरको एउटा ब्रिटिसको। अहिले राजनीतिमा चाहिँ हाम्रो फ्यामिलीबाट चाहिने माइला दाइ राकेश राई, सङ्घीय समाजवादी फोरमबाट खोटाङ क्षेत्रमा प्रदेश र प्रतिनिधि सभाको चाहिने उहाँ हुनुहुन्थ्यो। तर उहाँले चाहिँ पछ्याइरहनु भएको छ राजनीति, माइला छोराले चाहिँ, म काइला हो।
हजुर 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 हजुर। तपाईँ यो साङ्गीतिक कार्यक्रमको सिलसिलामा विश्वको देश घुमिसक्नुपर्छ, विश्वको अधिकांश देश पुगिसक्नुहुन्छ, जो कुनै पनि कलाकार नपुगेको अफ्रिकासम्म पुग्नु भएको छ।
हजुर,
अमेरिकामा तपाईँको राई is king day नै एक दिन मनाउने घोषणा गरिएको छ। यति घोषणा हुँदाखेरि, यति कुनै पनि कलाकार नपुग्यो अफ्रिका पुग्दाखेरि तपाईँलाई चाहिँ आफूलाई कस्तो महसुस हुन्छ?
महसुस अत्यन्तै मैले मात्र राम्रो काम गरेर मैले मात्र सफल छु कहिले पनि म भनेन। यो सम्पूर्ण नेपाली गीत सङ्गीतको जित हो, नेपालीको जित हो। जति म नेपाल बस्छु नेपाली भाषीहरूको जित हो, जसले नेपाल बाहिर पनि नेपाली भाषा जस्तो भुटनिज कम्युनिटीले नेपाली बोल्नुहुन्छ उहाँहरूको पनि जित हो जस्तो लाग्छ। र उहाँहरूकै योगदान पनि छ कतिपय अवस्थामा त त्यो ठाउँहरू जस्तो क्यानाडाको क्युबेक, लेथब्रिज पुग्नु भनेको भुटनिज कम्युनिटी नै ज्यादातर हुनुहुन्छ, नेपाली कम्युनिटी पनि हुनुहुन्छ, उहाँहरूले पनि सम्झनुहुन्छ, उहाँले सम्झेर नै म त्यहाँ पुगेको हो। अब जस्तो म्याड्रिड, स्पेनको म्याड्रिडमा पनि नेपाली सो भयो, त्यहाँ पनि म प्रथम पटक पुग्ने मौका मिल्यो। त्यो कारणले त्यहाँ पुग्नु भनेको मेरो जित, मेरो सफलता भन्दिनँ म। कहीँ न कहीँ मान्छेलाई लेख्नेलाई त लाग्छ कि राजेश पाल राई पुगेको हो, राजेश पाल राईले गर्यो भन्ने। जस्तो क्राइस्टचर्च, न्युजिल्यान्डको क्राइस्टचर्चमा पनि नेपाली सो त्यति भएको थिएन, ओकल्यान्डमा चाहिँ भएको थियो रहेछ न्युजिल्यान्ड। तर त्यो ठाउँहरू अब जस्तो नाइजेरिया को ल्यागोसमा पुग्दा चाहिँ मलाई खुसी लाग्यो र यो मेरो खुसी नेपाली गीत सङ्गीत हो भन्ने चाहिँ पक्का।
दर्शकहरूलाई राई इज किङले चाहिँ के दिँदैछ त? अब नयाँ तत्कालै के दिँदैछ राई इज किङले?
अब डेली अब जसले मलाई फलो गराउनु भएको छ फेसबुकमा उहाँहरूलाई त थाहा होला म प्रायः लाइभमा जान्छु। कतिपय स्रष्टाहरूले चाहिँ लाइभ गइदिनु भन्नु भने डेली रेकर्डिङ हुन्छ, अनि चलचित्रको रेकर्डिङहरू, कन्सर्ट्सहरू। अब चाँडै नै म सिङ्गापुर जाँदैछु, सिङ्गापुर पछि अबुधाबी र अबुधाबी पछि चाहिँ अमेरिका र क्यानाडा, युरोप।
जाँदै हुनुहुन्छ। तपाईँ त आधा समय आकाशमा आधा समय जमिनमा भन्छन्। एउटा सुन्नमा आएको छ राजेश पायलले, राई इज किङले चाहिँ हेलिकप्टर किन्दैछ भन्ने पनि आएको थियो नि चर्चा, के हो यसको रहस्य चाहिँ?
रहस्य केही पनि छैन, मैले खालि त्यो मेरो चाहना चाहिँ खास मेरो सपना चाहिँ हेलिकप्टर किन्ने हो, गाडीमा
भनेपछि हेलिकप्टर किन्दै हुनुहुन्छ?
चाहना मात्र, त्यसलाई ठुलो कुरा नलाउँ।
चाहना। तर तपाईँको हाम्रो विचारमा तपाईँको अधिकांश चाहना पुरा भएको छ होइन?
त्यो त अवश्य
हेलिकप्टर किन्ने चाहना पुरै होला, कहिलेसम्म चाहिँ यो चाहना पुरा होला तपाईँको आफ्नो?
होइन। कतिपय कुराहरू कतिपय जिस्किँदा जिस्किँदै बोलिन्छ। अब हेलिकप्टर राख्ने एक त जग्गा पनि छैन, त्यति साह्रो धेरै चाहिँ सम्पत्ति कमाइहालेको छैन। तर एउटा चिज चाहिँ साँच्ची नै कमाएको छु, त्यो आम आशीर्वाद, आम दर्शकहरूको श्रोताहरूको माया र आशीर्वाद पाएको छु, त्यो अरबौँले पनि किन्न पाइँदैन।
तर बाहिर सुन्नमा आएको छ राजेश पायलले जति कमाउँछ त्यसको आधा जति चाहिँ समाजसेवामा पनि खर्च गर्छ भन्छन् नि।
समाजसेवा मेरो राजेश पाल राई फाउन्डेसन छ, जो अमेरिकाको नियमअनुसारमा दर्ता छ र नेपालको बबरमल सिडिओ कार्यालयमा चाहिँ त्यसको दर्ता छ र त्यसले सामाजिक कार्यहरू गर्छ।
हजुर हजुर,
शिक्षाबाट वञ्चित बालबालिकाको लागि या त कहीँ न कहीँ रोगीहरूको लागि जोसँग पैसा प्रशस्त छैन, जसले खर्च गर्न सक्दैन, उनी उपचार गर्न सक्दैन, ती व्यक्तिहरूको लागि यो संस्थाले कहीँ न कहीँ
काम गर्छ। राजेश पायल फाउन्डेसनले योभन्दा अगाडि के के काम गरेको छ त?
धेरै गरेको छ। अब यो भनेर ठ्याक्कै मुखमा आएन। अब जस्तो मेरै भुइपा गाविसको चाहिँ फुटबल ग्राउन्डलाई पैसा दिएको छु, मनमाया राई एयरपोर्टको लागि पैसा दिएको छु, धेरै छ। अब जस्तो रविन्द्र मिश्रजी अहिले राजनीतिमा हुनुहुन्छ, उहाँ जति बेला चाहिँ हेल्प नेपाल संस्था हुँदा त्यहाँ मैले पैसा गरेको छु, रक्षा नेपाल मेनुका थापालाई गरेको छु, धेरै चिजहरू छ। त्यो अब अहिले ठ्याक्कै
तपाईँको फाउन्डेसनको आगामी योजना चाहिँ के छ त?
अहिले छैन। यो योजना बुनेर म कहिले पनि काम गर्दिनँ। मलाई जति बेला मन छुन्छ, जुन चिजले छोयो त्यो चिज पुरा गर्छु।
जति बेला पर्छ त्यति बेला। हस् राजेश पायलजी, यहाँलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.